कविता चटकबाट सुरु गर्दछु। हजुर। अफसोच यो कविता उनीहरू सुन्दैनन्, जसको लागि कविता लेखिएको हो उनीहरू सुन्दैनन्। अफसोच यो कविता उनीहरू सुन्दैनन्। कविताको शीर्षक चटक। ओ भैया, ओ सानो चम्किलो तारा हो, चटक नदेखाऊ। हेर्न सक्दिनँ म खाएकै पान बनारसवालामा भाँचिएको 5 वर्षे कम्मर। हेर्न सक्दिनँ म तिम्रो कलिलो अनुहार बिगारेर पैदा भएको हाँस्यरस, उल्टो म रुन्छु। को हो तिम्रो प्रशिक्षक? तिमीलाई बेचियो या चोरियो? किन यो कान खसेका, आँखा फुटेका र मुख सिलाएका मानिसहरूको बिचमा तिमी चटक देखाइरहेका छौ? एक खुट्टा टेक्छौ, घरि उफ्रन्छौ र नाच्छौ, घरि खुट्टा काँधमा हालेर गुड्छौ। त्यसरी अग्लो बाँसको खुट्टा हालेर नहिँड। जति अग्लो हुन खोजे पनि तिमीलाई कसैले देख्दैनन्, लडेर ढाड भाँचिन सक्छ। चटक त तिनीहरू देखाइरहेछन् जो तिमीलाई हेरेर ताली पड्काइरहेछन्, जो तिमीलाई सडकमा छाडेर अग्लो घरको छतमा उत्तानो सुतिरहेछन्। चटक त तिनीहरू देखाइरहेछन् जो भर्खरै यही सडकबाट युनिसेफको बैठकपछि सहायताको सुटकेस बोकेर फर्किरहेका छन्। चटक त तिनीहरू देखाइरहेछन् जसले यस देशलाई सर्कस गृह बनाएका छन्। घरका सबै ढोकाहरू, आमाका सबै काखहरू के तिम्रा लागि बन्द भए? के तिम्रा साथी अब फुटपाथका भुसिया कुकुरहरू मात्र हुन्? के तिम्रा खेल्ने सामग्री खाली सिसी र थोत्रा प्लास्टिक मात्र हुन्? ओ भैया, ओ सानो चम्किलो तारा हो, चटक नदेखाऊ। तिमी फुटपाथमा हुनु नै आफै एउटा चटक हो। अर्को कविता सुनाउँछु, सुनको शौचालय। के गरौँला हामी जब पुग्नेछौँ सुनको शौचालय? बिर्सेर नित्य कर्म हामी हेरिरहँला विस्फारित आँखाले, यसका कुना कुनामा कसरी छापिएका छन् सुन, कसरी आइपुगे त्यहाँ, कसले छापेको हो यसरी, कसको हो यो सुनको शौचालय? सायद मूर्ति बन्नेछौँ हामी, सोच्दा सोच्दै र त्यसै फर्कनेछौँ। हामीलाई थाहा हुन सक्छ कहाँ गएका रहेछन् हाम्रा स्वर्ण अक्षरयुक्त ग्रन्थहरू, कसरी कैद भएको रहेछ हाम्रो भविष्य त्यस शौचालयमा। तिनै सुनले लेख्न चाहन्छौँ हामी त हाम्रो भविष्य, तिनै सुनले लेख्न चाहन्छौँ हामी त हाम्रो अस्तित्वको गीत। तर कसरी त्यहाँ पुगे ती सुन? के शौचका लागि चाहिन्छ सुनको शौचालय? सुन जस्तो भन्थे हाम्रो पसिनालाई, बिहानीलाई भन्थे सुनौलो बिहानी, शहीदलाई भन्थे सुनौलो मानिस। सुनको आभूषणले सजिन्थे हाम्रा चेलीहरू, अहिले बुझ्दै छन् तिनीहरू, तर यहाँ त भित्रभित्रै निर्माण भएको रहेछ सुनको शौचालय। यही सुनको शौचालय बनाउन लागेका छन् केही थप मानिसहरू, जो केही समय अगाडि शौच गर्थे सडकको दायाँ बायाँ वा कतै झाडीतिर खुल्ला ठाउँमा। के यही नै हो त हाम्रो अन्तिम लक्ष्य? के गरौँला हामी जब पुग्नेछौँ सुनको शौचालय? अर्को कविता सुनाउँछु, सरमको अर्थ। बादलको घुम्टो ओढेर लजाउँदै लजाउँदै आकाशमा प्रकट भएको घाम देखेर मलाई सरम लाग्छ। सरम गर, यो सरमको कुरा। मानिसको छातीलाई पिच बनाएर मानवताको छक्का हान्ने क्रिकेटरले नै मानवताको गीत गाउनु यो सरमको कुरा हो। खुल्लम खुल्ला मृत्यु बेच्ने व्यापारीले नै लामो उमेरको आशीर्वाद दिनु यो सरमको कुरा हो। सहरको माथिल्लो भागबाट बहन्छ असह्य तातो लु, त्यसकै हातमा छ साँचो जो खुङ्खार चोर हो। उसले चोर्छ वैधानिक तवरले, स्वतन्त्रता कसैको रखौटी हो जो पटक पटक बलात्कारको शिकार भएकी छे। आँखा च्यातेर बलात्कारको दृश्यमा रमाउनु यो सरमको कुरा हो। म छक्क पर्छु, के भएको छ हिजो आज सरमलाई? हजार श्रम आउने कृत्य गरे पनि पटक्कै आउँदैन सरम। छोराहरू बेचिरहेका छन् आफ्नै आमालाई, यिदी अमिनहरू खोलिरहेका छन् पसल जहाँ पाइन्छ मान्छेको मासु। अरूको अस्तित्वलाई ओछ्यान बनाएर सुत्नु कसैको शोक हुन सक्छ। म छक्क पर्छु, के भएको छ हिजो आज सरमलाई? सरमले नाङ्गिएर हाम्रो सामु उपस्थित छ। नदीको किनारमा खुल्लम खुल्ला शौच गर्छन् चेतनशीलहरू र उठाउँछन् सफा नदीको विषय। न्यायालयको मठाधीश छन् बगरेहरू, बगरे बनेका छन् डाक्टरहरू, फुल कुल्चनीहरू नै बनेका छन् माली, जुवागर भएको छ संसद, आफ्नो घरमा आगो झोस्दै छन् भर्खर कालो घोडाबाट ओर्लिएकाहरू। यस्तो समयमा मर्नुभन्दा बौलाउनु निको भन्दै घाँस दाउरा गर्न छोडेर दिउँसै घाममा सुतेका छन् सामान्य मानिसहरू। शरम गर, यो शरमको कुरा हो। कविता सुनाउँछु म। महानायक साँडे। महानायक साँडे गर्दै गर्दै फुङ्खार हिँडिरहनु भएको छ ढलीमली, बजारका सागपात र फलफुल चपाउँदै उहाँलाई अभिवादन छ मेरो। महानायक कुकुर अर्को हुनुहुन्छ। महानायक कुकुर आडमा लिएर मालिकको भुकिरहनु भएको छ अर्को कुकुरलाई, उहाँलाई पनि अभिवादन छ मेरो। महानायक भ्यागुता उफ्रिरहनु भएको छ कालो मुनि पिसाब चुहाउँदै, उहाँलाई पनि अभिवादन। भित्र गोप्य मिटिङमा हुनुहुन्छ महानायक, बाहिरै विराजमान हुनुहुन्छ उहाँको जुत्ता, महानायक जुत्तालाई पनि अभिवादन। महानायक पिताको महानायक पुत्र, महानायक शिशुनाति, महानायक सम्पूर्ण परिवार, महानायकको घरमा काम गर्ने महानायक नोकर, उहाँहरू हरेकलाई मेरो छुट्टा छुट्टै अभिवादन। महानायक कालो टोपी, त्यो लगाउनेले जान्दछ कतातिर ढल्काउनु पर्छ टोपी, तर टोपीले चिनाउँछ महानायक। महानायक टोपीलाई मेरो अभिवादन। छुन मनाइ छ महानायकलाई, दाग लाग्ने खतरा छ मैलो हातको सुकिलो चमकदार महानायक पोसाकमा, त्यसैले टाढैबाट सही सही ज्ञात अज्ञात महानायकहरू स्वीकार्नुहोस् मेरो अभिवादन। अर्को सुनाउँछु म कविता शीर्षक अपहरण। उभ्याएपछि सबैलाई लाइनमा सुरु भयो केरकार। एउटाले भन्यो म आगो हुँ, सबैलाई डढाउन सक्छु। उनीहरूले तत्काल त्यसलाई निभाइदिए। अर्कोले भन्यो म नदी हुँ, किसानको खेतसम्म पुग्छु। उनीहरूले त्यसलाई सुकाइदिए। अर्कोले भन्यो म त चरा हुँ, स्वतन्त्र उड्न सक्छु। उनीहरूले उसको पखेटा काटिदिए। अर्कोले भन्यो म लेखनदास हुँ, सत्य तथ्य जानकारी दिन्छु। उनीहरूले उसको लेख्ने हात भाँचिदिए। अर्कीले भनिन् म धरती हुँ, जहाँ तिमी उभिएका छौ। सुन्दै सुनेनन् उनीहरूले र उनलाई बाँझो तुल्याइदिए। अर्की एउटीले भनिन् म कोइली हुँ, मधुर गीत गाउन सक्छु। उनीहरूले तत्काल उनको गला भेटिदिए। जब जब उसको पालो आयो, जब जब उसको पालो आयो, उनीहरूको खुट्टामा छाँद हालेर भन्यो म प्रभुको दास हुँ। उनीहरू मुसुक्क हाँसे र उसलाई बुट पालिस गर्न दिए। उसले खुब चमकाउने गरी टल्काए। थरुनीलाई प्रेम प्रस्ताव। ए थरुनी, म तिमीलाई प्रेम गर्छु। तिम्रो जिउबाट आउने माटोको गन्ध र घर रङ्गाउँदै गरेको तिम्रो हातको कला मन पराउँछु। तिमीले भित्तामा मयुरको चित्र कोर्दा मेरो हृदयमा बनाइदियौ प्रेमको तस्बिर। म तिमीलाई भुङ्गी पिउँदै माघीमा नाच्दै गरेको मन पराउँछु। ए बुद्धकी छोरी, तिमी आफैले बुनेको ढक्कीभरि पठाइदियौ मलाई तिम्रा मुस्कानका गुच्छाहरू। तिम्रै डाइले जन्माएकी हुन् तातो भुइँमा औलो पचाउने सन्तानहरू, र तिमीले नै बनाएकी हौ देहातलाई बस्न योग्य। तिमीले नै तान्यौ गाडामा राखेर पृथ्वीलाई यहाँसम्म। तिमी नै हौ असली भूमिपुत्रकी छोरी, तर खै तिम्रो त्यो हराभरा भूमि? कसले खोज्यो तिम्रो आँगन र खेत? खै तिम्रो गलाको सुटिया र पैसाको माला? म राम्रोसँग जान्दछु कसले बनायो तिमीलाई कमलरी, कसले मार्यो भौभोकै तिम्रा भाइ बहिनीलाई। म चिन्दछु कसले गाड्यो दाँत र नङ्ग्रा तिम्रो यौवनको त्यही माथि। आफू भोक भोकै बसेर तिमीले पठाएको अन्नदानाले जुका झैँ मोटाएको छ सत्ता, तर हेलिकप्टरबाट भरेर यहीँबाट पठाएका हुन् शीतलहर, यहीँबाट झरेको हो बाढी तिम्रो देहातमा, यहीँबाट ओर्लिएको मत्ता हात्ती तिम्रो बस्तीमा। तिम्रा बाबाले कति कजाए यस्ता हात्तीहरू, तर यसपालि हात्तीले कुल्चिएर मार्यो तिम्रो बुढीलाई। पीडै पीडामा उच्चतम डिग्री प्राप्त गरेकी ए थरुनी, म तिम्रो अगाडि लज्जित उभिएको छु। मुवागरा नाच्दा बोक्ने मुङ्ग्रो खोइ हानिदेऊ त्यसैले एक झट्टी। तिम्रो राज्यमा म एक बजिया, मसँग तिमीलाई नचाउने झुमरी मादल छैन। ए थरुहटकी छोरी छाई, तिमीलाई छुट छ, तिमी मलाई मन पराऊ या नपराऊ, म तिमीलाई सधैँ मन पराइरहनेछु, किनकि तिमी यही देशकी एउटी छोरी हौ, तिमीले सिँगारिरहेकी छौ यही देशलाई। चिबे चरा। म पनि हुँ यो देशको एउटा चरा, यही देशको एउटा रूपमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीँको खुला आकाशमा, म यहीँ काट्छु आफ्नो बचेरा र हुर्काउँछु, तर किन भइन म यो देशको राष्ट्रिय चरा? के राष्ट्रिय चरा हुन डाँफेको जस्तै रङ्गीन प्वाख नै हुनुपर्छ? के मयुरले झैँ रङ्गीन प्वाखहरू फिजारेर दर्शकको लागि नाच्नै पर्छ? के कोइलीको झैँ मधुर आवाजमा गाउनै पर्छ? तिमीलाई घृणा लागे पनि मेरो कालो निखर कालो रङ यो देशका अनेकौँ रङहरूमध्ये एउटा रङ हो। तिमीलाई बोझिलो लागे पनि मेरो पहिचान, म यो देशका अनेकौँ पहिचानहरूमध्ये एउटा पहिचान हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ।
सुनकै पिँजडामा थुनिए पनि गाउँदिन म तिम्रो लागि गोपी कृष्ण कहु। म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म होइन तिम्रो भ्यालेन्टाइनको प्रतीक जोडी चकवा, म केही पनि होइन तिम्रो लागि, तर कालो र लामो पुच्छर भएको कुरूप नै सही म यो देशको एउटा चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। यो देशलाई हुरीले उडायो भने खस्ने छ मेरो गुण पनि रुखबाट र मर्नेछन् मेरा बचेराहरू। यो देशमा सूर्य मर्यो भने मेरो पनि अन्त्य हुनेछ त्यस दिन। म यो देशका लागि दिन सक्छु मेरा सबै प्वाखहरू, बरु तिमी जान सक्छौ बसाइँ सरेर अर्कै टापुमा। म भने कालो र लामो पुच्छर फिरफिर हल्लाउँदै चिरबिराइरहनेछु यही देशको गीत, यही देशको एउटा रूपमा बनाएको छु मैले आफ्नो गुण। म उठ्छु यहीँको आकाश, खुल्ला आकाशमा, म यहीँ काट्छु आफ्नो बचेरा र हुर्काउँछु, तर किन भइन म यो देशको राष्ट्रिय चरा। सखारै उठ्नुहुन्छ प्रधानमन्त्री र कोलगेट टुथपेस्टले दाँत मोलेर बजाज कम्पनीको ऐना हेर्दै फिस्सा हाँस्नुहुन्छ। सखारै उठ्नुहुन्छ प्रधानमन्त्री र कोलगेट टुथपेस्टले दाँत मोलेर बजाज कम्पनीको ऐना हेर्दै फिस्सा हाँस्नुहुन्छ। शीतल निवासको छतमा टहलिनुहुन्छ राष्ट्रपति र जयगङ्गे भन्दै दक्षिणतिरै नमस्कार गर्नुहुन्छ। घर घरमा गृहिणीहरू सजिन्छन् बनारसी साडीमा र हिन्दी भजन गाउँदै गाउँदै छमछमी नाच्छन्। केटाकेटीहरू विद्यालय जान्छन् र गाउँछन् जनगण मन भारत महान, अनि मुटु फुट्ने गरी घोक्छन् बुद्ध जन्मिएका हुन् भारतमा। प्याजको सस्तो भावमा किनेर लग्यो भारतले हाम्रो राष्ट्रिय विभूति तेन्जिङ नोर्गेलाई। भारतमै पर्छन् हाम्रा महान किल्लाहरू देवथल र नालापानी। ब्रिटिस इन्डियाले कोरिदिएको हो दिउँसे जाँड धोकी जस्ता किरिङमिरिङ सीमारेखाहरू र उसैले न्वारन गरिदिएको नेपाल नाम, जसप्रति गर्वले फुल्छ हाम्रो ढुकुरे छाती। भारतको भात हसुरेर भारतकै जयगान गाउनेहरू भएसम्म नेपाल भारतकै एउटा प्रान्त हो। थाहा छैन कहाँ छ हाम्रो राष्ट्रियताको ढाकाटोपी, कहाँ छ लाज ढाक्ने हाम्रो धोती। भारतको तिखो सियोले चसक चसक घोचिदिन्छ सधैँ हाम्रो स्वाभिमानको सगरमाथालाई। आदिवासीको आलो रगत र काश्मीरको मासु खाएको भारत आफै अणुबममाथि बसेर भन्छ नेपाल अझै किन जिउँदैछ। ऊ मेट्न खोज्छ नेपालका रक्तरेखाहरू, तर भित्रभित्रै उम्रिरहेछन् पोखिन तयार हाम्रो रगत। हामी बाँच्नेछौँ हाम्रै पाखुरीको बलले, हामी जीवित रहनेछौँ कर्णाली र कोशीको पानी पिएर। हामीलाई बचाउनेछन् जुम्लाको मासधाम र तराईको हरियो फाँटले। याद रहोस्, मधेस हाम्रो मुटु हो, मधेसी हाम्रा दाजुभाइ हुन्। तुइनमा उल्टो झुन्डिएर विद्यालय गइरहेकी छे एउटी सानी केटी तुइनमा उल्टो झुन्डिएर। उल्टो झुन्ड्याएको छ यस देशले ती निर्दय केटीलाई र घोकाइरहेछ इतिहास, नेपालीहरू वीर छन्। जब डाँडाले नै छेकिदिन्छ थाहा हुँदैन खोजमा कहाँ छ देश। मध्याह्नमै अस्त हुन्छ जहाँ पक्षपाती एक पाहे घाम, थाहा हुँदैन त्यहाँ देश भनेको के हो। देश खोज्दै ती केटीहरू दिनदिनै गरिरहन्छन् तुइनबाट वारी र पारी र पल्टाउँछन् वर्षको अन्तिम महिनामा बल्ल तल्ल आइपुगेको सरकारी पुस्तकको अनुहार। देशमा क्रियाशील छन् डलरका संस्थाहरू, चलायमान छन् 101 घरनीय अनुहारहरू, तर कुपोषण लागेको छ पहाडलाई र बाहिर टुसुक्क निस्किएका छन् आँखाहरू। खडिरोले खाएको छ तराई जस्तो मनलाई, तर गणना गर्छन् घरणीहरू केवल लास मात्र। कति पुग्यो? 100, 1000 वा 1 लाख। उडन तस्तरीमा आउँछन् यहाँ शासकहरू, ती कुन ग्रहका जीव हुन् चिन्दैनन् ती केटीहरू। यति थाहा छ देश भनेको यही तुहिन रहेछ जुन जति बेला पनि चुडिन सक्छ। जब चुडिन्छ खिया लागेको तुहिन, विलिन हुन्छन् तिनीहरू पानीमा, तर गहिरो कुम्भकर्ण निन्द्राबाट बिउजने प्रयास गर्दैन देश। विद्यालय गइरहेकी छे एउटी सानी केटी तुइनमा उल्टो झुन्डिएर। सुखको वक्तव्य यो कसरी हुन सक्छ? म माथि छतमा आराम फर्माइरहेछु, तर तिमी सुखको गेट बाहिर दुःखको पछ्यौरा टालिरहेछौ। इतिहासका सम्पूर्ण छेकबा ढालेर तिमी सरासर माथि आऊ र मलाई अँगालोमा बेसरी निचोर कि म अब तल आउँछु र तिमीसँगै बसेर चिच्याउँछु। मेरो नाङ्गोपन ढाक्न औँलालाई अनौ बनाउँदै तिमीले सिलाएको लुगा हो यो, फुकालिदेऊ र मलाई नाङ्गेजार पार। मेरो खुट्टाको हजार लाज सधैँ तिमीले नै तयार पारेको हो यो जुत्ता, फुकालिदेऊ र मेरो गालामा हिर्काऊ। चाहन्छौ भने तिमी मेरो छालाको दमा बनाऊ र दारा पिट्दै बेसरी ठोक, सुरक्षित छ तिम्रो एक एक अधिकार। मेरो घरको चारै सुरमा पिसातेर अहिलेसम्म तिमीले खाएको सिनोको बान्ता उकलेर मलाई दुर्गन्धित नुहाइदेऊ।
तिमीले सोरेका सम्पूर्ण फोहोर उल्टाएर छोपिदेऊ मेरो पुरातन सभ्यता। तिमीले बुट्टा काटेको हो यो फरफराइरहेको राष्ट्रिय झन्डा, तिमीलाई नै छ बोक्ने अधिकार। म तिम्रो पछि लाग्न तयार छु। तिम्रा धारिला औजारहरूले उर्वर बनाएको हो यो देशको बन्जर माटो। अब पुस्तौँदेखि तिमीले जोतेको जमिन तिम्रै नाममा हुनुपर्छ। म छेउकुना गर्न तयार छु। तिमीले बनाएको मूर्तिलाई होइन, तिमीलाई नै देवता मान्नु पर्थ्यो। तिम्रा कर्मी हातहरूलाई प्रेमले चुम्बन गर्नु पर्थ्यो। बिग्रिलो इतिहासलाई कुल्चेर अब म तिमीलाई मानवीय जदौ गर्न चाहन्छु। म तिम्रो सामु लज्जित उभिएको छु। हजारौँ वर्षको अपमानको एक एक स्वाद चखाऊ ओ मेरो प्रिय मान्छे, म तिमीलाई अँगालोमा बेर्न आतुर छु। धन्यवाद। ङा नाङकाई झाङ्कल, अर्थात् म तिमीलाई मन पराउँदिनँ, कारण म चेपाङ हुँ। च्यापिँदा च्यापिँदा चेप्टिएको, ओढारमा लुकिराखेको, चे गोबरा बन्न नसकेको चे, तर पनि मसँग छ मेरो आत्मीय पाङ अर्थात् बाण, जुन तिमीतिर सोधिन सक्छ। लगाइदिउँला म आफ्ना छोराछोरीलाई पनि स्याउलाकै लुगा, तर मेरो छालाको दौरा सुरुवाल लगाउने अधिकार कसैलाई छैन। म खोजिरहेको छु केही छाप गिट्ठा, भ्याकुर, तरुल र सिस्नु, तर उस्तै उस्तै देखिन्छ होइन। मेरो हातको गिट्ठा र कोटको ग्रेनेड थाहा पाउनु गिट्ठा टिप्ने हातले ग्रेनेड टिप्न सक्छ। के नै नयाँ छ र मसँग? मनाउन सक्दिनँ म छोनाम, मनाउँदिनँ सङ्क्रान्ति पनि। नमान्छु अब यो कुलदेवता जसले कुलको नाश मात्र गराउँछ। गर्दिनँ भूमि पूजा पनि जुन तिमीले लुटेका छौ। बनाउँदिनँ यो ढ्याङ्ग्रो जुन ठोक्दा ठोक्दा प्वाल परेको छ। बेचिएको नदीमा वर्जित छ बाहा विष मनाउन। हो, म शिकार खेल्न सक्छु काँधमा बोकेर धनुकाँड, तर के को शिकार खेल्न? मलाई लाज लाग्छ कि हामी एउटै देशमा छौँ र तिमी हाम्रो करङको भर्याङ चढेर अझ माथि माथि जाँदैछौ। तिमीले कुल्चिएपछि बेसरी दुखेको मेरो ढाड अझै ठिक भएको छैन। तिमीलाई पर्ने मुक्का थापेपछि दुखेको मेरो छाती अझै ठिक भएको छैन। दिक्क लाग्छ, मेरो नजिक नपर। ङा नाङकाई झर्कल, अर्थात् म तिमीलाई मन पराउँदिनँ। नि गरिब मुना, अर्थात् हामी गरिब छौँ, यसको मतलब हामी बेचिन्छौँ भन्ने होइन। धन्यवाद। धन्यवाद।